यतिबेला छिमेकी मुलुक भारतमा हिंसात्मक प्रदर्शन भइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारत भ्रमणमा रहेकै बेला भएको प्रदर्शनमा कम्तीमा 20 जनाले ज्यान गुमाएका छन्। किन भइरहेको छ त भारतीय जनताहरूबीच द्वन्द्व? हेरौँ यो पुरा समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारत भ्रमणमा रहेकै बेला नयाँ दिल्लीमा हिंसा भट्किँदा ज्यान गुमाउनेको संख्या 20 नाघेको छ। उत्तर पूर्वी दिल्लीमा भएको हिंसात्मक प्रदर्शनमा 250 भन्दा बढी घाइते भएका छन्। नागरिकता संशोधन कानुनको विरोध र समर्थनमा हिंसात्मक प्रदर्शन भएको हो। हिंसात्मक भिडले मौजपुर, कर्णामपुरी, चाँदबाग र दयालपुर क्षेत्रमा सार्वजनिक सवारी साधन, घर र पसलहरूमा आगजनी गरेको थियो। प्रदर्शन उग्र बन्दै गएपछि दिल्ली मेट्रोका आधा दर्जन स्टेसनहरू बन्द गरिएका छन्। दिल्लीमा हिंसा बढ्दै गएपछि मुख्यमन्त्री अरविन्द केजरीवालले केन्द्रीय सरकारलाई सेना परिचालन गर्न आग्रह गरेका छन्। भारतीय गृहमन्त्री अमित शाहले शान्तिको अपिल गर्दै हिंसा बढ्न नदिन सीमा नाकामा कडाई गरिएको बताएका छन्। दिल्लीमा हिंसा भट्किएपछि छिमेकी राज्यहरू उत्तर प्रदेश र हरियाणासँगको सिमानामा निगरानी बढाइएको छ। सर्वाधिक प्रभाव परेको उत्तरी पूर्व क्षेत्रमा स्थानीय अधिकारीहरूले सबै विद्यालयहरू बन्द गरेका छन् भने ठाउँ ठाउँमा कर्फ्यू आदेश जारी गरिएको छ। दिल्ली उच्च अदालतको मंगलबार साँझ बसेको इजलासले सुरक्षा व्यवस्था सुदृढ तुल्याउन र घाइतेहरूको उपचारको उचित प्रबन्ध गर्न आदेश दिएको छ। मोदी सरकारले सन् 2019 को डिसेम्बर 11 मा विवादास्पद नयाँ नागरिकता कानुन राज्यसभाबाट पारित गराएसँगै यसको पक्ष र विपक्षमा भारतीय जनमत बाँडिएका छन्। नयाँ नागरिकता कानुनले खास गरी भारतीय मुस्लिम समुदायलाई चिढ्याएको छ। नयाँ कानुन अनुसार धार्मिक आस्थाका आधारमा बङ्गलादेश, अफगानिस्तान र पाकिस्तानमा पीडित भइरहेका हिन्दू, सिख, बौद्ध मार्गी, जैन र इसाई सम्प्रदायका व्यक्तिलाई भारतमा नागरिकता दिइने व्यवस्था गरिएको छ। तर तिनै देशमा पीडित भइरहेका कतिपय अल्पसंख्यक मुस्लिमलाई भने यस्तो सुविधा नदिएको भारतीय मुस्लिम समुदायको गुनासो छ।